र्याली सुरु भई यहाँ आइपुगिसकेको छ।
यस खुसीको घडीमा म यहाँ उपस्थित हुनुभएका, उपस्थित नभए पनि देशभित्र रहेका र देश बाहिर रहेका, संसारभरि जहाँसुकै रहेका भए पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु। सबैलाई धेरै धेरै शुभकामना यस ऐतिहासिक दिनमा। गत वर्ष अर्थात् 72 साल आश्विन 3 गते नेपालको संविधान सभाबाट, जुन संविधान सभा संविधान जारी गर्नका निम्ति नै गठन भएको थियो, त्यहाँबाट नेपालको लोकतान्त्रिक संविधान लोकतान्त्रिक प्रक्रियाबाट जारी भयो।
ट्याब हल्नु नहाल्नु न यार।
पहिलो कुरा त संविधान सभा संविधान बनाउनका लागि जनताबाट निर्वाचित समावेशी समानुपातिक सुन्दर प्रतिनिधित्वको संविधान सभा, त्यहाँबाट एउटा संविधान सभालाई असफल बनाएका तिता अनुभवहरूलाई समेत लिएर व्यापक छलफलबाट समय लिएर संविधान लोकतान्त्रिक विधि र प्रक्रियाबाट जारी गरियो र संविधान लोकतान्त्रिक संविधान जारी गरियो, जुन संविधानले नेपाली जनताले लामो समयदेखि गरेका सङ्घर्षहरू, नेपाली जनताका परिवर्तनका आकांक्षाहरू, गणतान्त्रिक शासन व्यवस्था, लोकतान्त्रिक प्रणाली र सङ्घीयता जनताको पछिल्लो समयमा आएर एउटा मागको रूपमा सशक्त ढङ्गले अगाडि बढ्यो। सङ्घीयता समेत सामाजिक असमानता र विभेदहरू जो नेपाली समाजमा हिजो सामन्ती व्यवस्थाले गरेको थियो, ती कुराहरूलाई अन्त गरेर सामाजिक न्याय र समानताको व्यवस्था समेत भएको संविधान संविधान सभाबाट जारी गरियो। संविधान सभामा मैले भन्नु पर्दैन, नेपाल सिँगै नेपाल प्रतिबिम्बित भएको छ र त्यस संविधान सभाले लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, विचारको प्रकाशनको अथवा अरू विभिन्न प्रकारका स्वतन्त्रताका हकहरू सुनिश्चित भएको, आवधिक निर्वाचनका पद्धतिहरू भएको, जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्त होइन, जनताको विश्वास जितेर क्षमताका आधारमा अगाडि बढेको गणतन्त्रात्मक नेतृत्व, शक्ति पृथकीकरणका सिद्धान्त, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जस्ता आधारभूत कुराहरू सन्तुलन र नियन्त्रणको व्यवस्था गरिएको, विभिन्न संवैधानिक अङ्गहरू भएको, त्यस्तो यसमा छैन क्या यसमा त्यस्तो संविधान संविधान सभाबाट जारी भयो। बहस
दाइ।
यो कुनै कुन पैसामा झिँगो बस्छ भनेर उहिले झिँगो दाउ खेल्ने एउटा चलन हुन्थ्यो भन्ने सुनिन्थ्यो, त्यस्तो विषय होइन। यो संविधान लोकतान्त्रिक छ कि छैन भन्ने यसमा भएका व्यवस्थामा हेरिनु पर्यो। यसमा लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू छन् कि छैनन्, लोकतान्त्रिक चरित्र छ कि छैन, संविधानको सर्वोच्चताका निम्ति सार्वभौम सत्ता जनतामा छ कि छैन, यी कुराहरूलाई हेर्न पर्यो।
जनतालाई हक अधिकार दिने कुरामा, अवसर उपलब्ध गराउने कुरामा, पछाडि परेको तब्कालाई अगाडि बढाउने कुरामा संविधानले कस्तो व्यवस्था गरेको छ?
दाइ, म यहाँ प्रोग्राम छु दाइ, प्रोग्राममा 1-2 घन्टा लाग्छ।
संविधानले तत्सम्बन्धमा व्यवस्था गरेको छ कि छैन, प्रश्न त्यो हो।
ल ल दाइ ल।
स्वतन्त्र न्यायपालिकाको व्यवस्था छ कि छैन, हेर्ने व्यवस्था त्यो हो। कसैप्रति कुनै धारामा कहीँ संविधानमा असमानताको व्यवहार छ कि, हक अधिकारमा अवसरमा असमानता छ कि, सुरक्षा वा सम्मानमा असमानता छ कि, सामाजिक न्यायको प्रसङ्गमा समानताको प्रसङ्गमा असमानता छ कि, हामीले हेर्ने कुराहरू त्यो हुन्। र हामी ढुक्कले भन्न सक्छौँ, नेपालको संविधानमा सामाजिक न्याय समानताका पक्षमा समानता छ। विभिन्न प्रकारका, हाम्रो देश त विविधताले युक्त छ, सगरमाथादेखि केचना कबलसम्म, सर्वोच्च शिखरदेखि समुद्र सतहभन्दा केही मिटर मात्रै माथि भएको जमिनसम्म त्यसले उत्पन्न गरेका विविधताहरू र हाम्रा सामाजिक विविधताहरू पनि छन्। हाम्रो डेमोग्राफिक बनावट, जनसाङ्ख्यिक बनावट, समाजको बनावट विविधतायुक्त छ। यो हाम्रो समृद्धि हो, यो सम्पन्नता हो। यो समृद्धि र सम्पन्नताभित्र समझदारी, पारस्परिक सद्भाव र एकता हाम्रो अभ्यास हो, हाम्रो इतिहास हो, हाम्रो आचरण हो। त्यो कुरा संविधानमा छ कि छैन? संविधानले त्यसलाई व्यवस्थित गरेको छ। अथवा यो संविधान एउटा लोकतान्त्रिक संस्थाबाट, लोकतान्त्रिक विधिबाट बनेको लोकतान्त्रिक व्यवस्था सहितको संविधान हो। लामो समयदेखि नेपाली जनताले सङ्घर्ष गरे, बलिदान दिए। ती सङ्घर्ष र बलिदानहरूका प्रतिफल उपलब्धिहरू तिनलाई संस्थागत गर्नु पर्थ्यो। लामो समयदेखि विभिन्न जाल झेल षड्यन्त्रहरू जनताका विरुद्ध हुने गरे, उपलब्धिहरू फेरि गुमाउने कामहरू भए। त्यसर्थ
कस्तो घाम आयो।
लामो समयदेखि बलिदान दिएर जनताले सङ्घर्ष गरे पनि, उपलब्धिहरू हासिल भए पनि फेरि उपलब्धि खोज्ने, उतै फर्काउने ती कामहरू भए। हामीले हेरेका छौँ, 7 सालको आन्दोलनभन्दा पछि 17 साल आयो, फेरि जहाँको तहीँ पुर्याउने काम भयो। त्यसपछि हामीले सङ्घर्ष गऱ्यौँ। कहिले मैले धेरै विश्लेषण गरिरहनु परेन, कहिले एसटी मुनिले भनिदिन्छन्, कहिले अर्का लेखकले भन्छन्, कहाँ कागज गरियो, कसले हतियार दियो, कसले तालिम दियो, कसरी यहाँ हिंसा मचाइयो, कसरी विदेशबाट हतियार ल्याएर नेपाली मारियो। म भन्न चाहन्न, त्यता जान चाहन्न। त्यस सम्बन्धमा व्याख्या गर्नेहरू नै छन्, तत्सम्बन्धमा बुझेकाहरूले भन्दै जालान्। तर कहिले हिंसा, कहिले प्रतिगमन, हामीले दरबार हत्याकाण्डदेखि लिएर पछिल्लो समयमा भएका प्रतिगमनका अश्विन 18 र माघ 19 जस्ता त्यस्ता घटनाहरू देख्यौँ, बेहोर्यौँ। त्यसपछि संविधान सभाबाट हामीले संविधान जारी गर्नै पर्थ्यो। संविधान सभाबाट संविधान जारी गरेपछि वैधानिकता, वैधानिक हैसियत त्यसको प्राप्त हुन्थ्यो। त्यसकारण हुन नदिने प्रयास थियो, त्यसलाई हामीले पराजित गर्यौँ। हामी सबैलाई थाहा छ। र एउटा लोकतान्त्रिक संविधान आयो। यसभित्र केही केही साम्प्रदायिक भावनाहरू भड्काउन खोजिएको छ। केही केही भावनाहरू भड्काएर नेपाललाई फेरि एउटा विध्वंस र विग्रहको अवस्थामा फसाउन खोजिएको छ। म तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस संविधानले कसैका विरुद्ध कसैको पक्षमा विभेद गरेको छैन। कुनै प्रकारको विभेद यस संविधानले गरेको छैन। जातको आधारमा, भाषाको आधारमा, भूगोलको आधारमा विभेद गरेको छैन। त्यसकारण कहिले तराईका जनताले केही पनि अधिकार पाएनन् भन्ने अत्यन्तै निराधार कुरो तल लगिन्छ। कहिले जनजातिले केही पनि पाएन भन्ने, पहिचान भएन भन्ने, स्वायत्तता भएन भन्ने, आत्मनिर्णयको अधिकार भएन भन्ने जस्ता अनेक प्रकारका कप्टी कुराहरू गरेर नेपाललाई बिथोल्न खोजिन्छ। त्यो भइरहेको छ। तर नेपाली जनताले यी कुराहरूलाई बुझेर साम्प्रदायिक विद्वेष भड्काउन खोजिएका प्रयासहरूलाई नेपालले अस्वीकार गरिसकेको छ। जे होस्, हामी एउटा महान उपलब्धिको कमसेकम गुणगान गरिरहेका छौँ, स्मरण गरिरहेका छौँ, प्रतिबद्धता जनाइरहेका छौँ कि त्यस दिशामा अब हामी अगाडि बढ्नेछौँ। संविधान कार्यान्वयनको दिशामा हामी अगाडि बढ्नेछौँ। संविधान कार्यान्वयन गर्नका निम्ति हामी सबैलाई थाहा छ जस्तो लाग्छ मलाई, गत सरकारले संविधान कार्यान्वयन गर्न कुन कुन कानुन संशोधन गर्नुपर्छ, कुन कुन कानुन नयाँ निर्माण गर्नुपर्छ, कुन मितिसम्ममा गर्ने, कुन कुन आयोग बनाउनुपर्छ, कुन मितिसम्ममा गर्ने, कतिवटा चुनाव गर्नुपर्छ, कहिले कहिले ती चुनावहरू गर्ने, त्यसको एउटा तालिका बनाएर प्रस्तुत गरिसकेका थियो। नेपाल त स्थिरताको बाटोमा अगाडि बढ्ने सुनिश्चित मार्ग लिइसकेको थियो नेपालले। त्यसै कारण नेपाललाई स्थिरताको बाटोमा जान नदिन सबभन्दा लोभी पाठो खोजेर हरियो घाँस देखाउने काम भयो। दाहिने हातमा लिएको खुकुरी नदेख्ने, देब्रे हातमा लिएको हरियो घाँस देख्ने, म्याम्या गरेर पछाडि लाग्ने। त्यस अवस्थाबाट राजनीति धेरै खलबलियो। संविधान कार्यान्वयनको सम्बन्धमा संविधान जारी हुनसँगै हामी सबैलाई थाहा छ भन्ने मलाई लाग्छ, नेकपा एमाले यति अगाडि बढेर बिना शर्त नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान बनाउनका लागि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर जाउँ भन्यो। संविधान जारी भयो, नेपाली कङ्ग्रेसकै तर्फबाट संविधान जारी हुँदासम्म मात्रै हामीले सरकार सञ्चालन गर्ने, मिलेरै जानुपर्छ, त्यसपछि एमालेलाई सरकारको नेतृत्व जिम्मा दिने उहाँहरूले नै भन्नुभएको थियो। उहाँहरूले नै त्यो कबुल गर्नुभएको सार्वजनिक छ त्यो कुरा। तर संविधान बनेपछि नेपालको आवश्यकताका लागि होइन, नेपालीको आवश्यकताका लागि होइन, अरूको आवश्यकताका लागि, अरूको इच्छामा म त परिबन्धमा परेँ भन्दै लतारिने काम भयो र त्यो सहमतिलाई तोडियो। त्यसमाथि त्यसैले पुग्ने थिएन, त्यसले रोक्न सकिएन। सरकार जबसम्म नेकपा एमाले नेतृत्व गरिरहेको छ त्यो सरकार दृढतापूर्वक अगाडि बढ्ने भयो, देशभक्तिको, विकासको, राष्ट्रिय एकताको यी बाटोमा अगाडि बढ्ने भयो भनेपछि त्यो सरकार नढालिकन नहुने भयो। म चीन भ्रमणमा गएँ, त्यहाँबाट फर्किएर आउँदा नआउँदादेखि चैतबाट तपाईँहरूले सुन्नुभयो होला, यस सरकारलाई ढाल्नु नै मुख्य कुरा हो, यसलाई नढाली हुँदै हुँदैन। दौडधुप साह्रै भयो, उधमै दौडधुप भयो। सरकारमा भएकाहरू यता सरकारसँग एक खालको कुरा गर्ने, तर अर्कातिर सरकार ढाल्ने षड्यन्त्रमा फेरि भित्रभित्रै लाग्ने, प्रधानमन्त्री हुन पाइन्छ भनेपछि जे पनि गर्न तयार हुने। त्यस अवस्थाले एउटा अप्रिय स्थितितिर अहिले देश गएको छ। हामी फेरि पनि भन्न चाहन्छौँ, धेरै उल्किनु पर्ने आवश्यकता छैन। नेपाली जनता आज सचेत भइसकेको छ, नेपाली जनताले बुझिसकेको छ र यी गौरवशाली पुर्खाका सन्तानहरू नेपालको अहित हुने गरी केही पनि बिग्रिन दिन तयार हुँदैनन् नेपाली जनता। यो कुरा सबैले बुझ्न जरुरी छ। अहिले संविधान कार्यान्वयन गर्न जरुरी छ, तर संविधान कार्यान्वयनको कुरा छैन, संविधान संशोधनको कुरा छ। कोही यत्रो उपलब्धि नेपालले संविधान सभाबाट संविधान बनायो, 5-7 जना मान्छेहरू संविधान सभा छोडेर कागजमा हाजिर, पुस्तिकामा हाजिर गर्ने, तनखा लिने ठाउँबाट तनखा लिएर खल्तीमा हाल्ने अनि कुदेर सडकमा जाने।
संविधान बन्न हुन्न भन्ने, संविधान बनाउन पाइन्न भन्ने, फेरि कुदेर गएर हाजिर हाजिर किन गर्ने भने त्यसको पनि भत्ता पाइन्छ। आन्दोलन भनेर जाने, संसद बहिष्कार गर्ने, संविधान बनाउन संसद बहिष्कार गर्ने, सरकार बनाउन पनि सामेल नहुने, तर केपी ओली प्रधानमन्त्री हुन्छ अरे भनेपछि रोक्नका लागि फेरि कुदेर आउने, त्यसपछि आन्दोलन, त्यसपछि त्रिपाल टाँगेर बिहान खाएर दिनभरि बस्ने, अनि अविश्वासको प्रस्ताव राख्न, केपी ओलीका विरुद्ध भोट दिन, प्रधानमन्त्रीबाट हटाउन फेरि टुप्लुक्क आउने, समर्थन फिर्ता लियो रे भनेपछि अनसन बसेका मान्छे होटल होटल र दूतावास दूतावासमा भोज खान पुग्ने। कहाँबाट सञ्चालित छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, तर एउटा नारा यति बेर लाग्ने गरेको छ, एउटा चिप्लो खालको जनता अल्मलिने खालको कुरा, एउटा शब्दावलीको प्रयोग हुने गरेको छ, संविधानको सर्वस्वीकार्यता, सर्वग्राह्यता, सबैले मान्नु पर्यो नि संविधान, सबैले स्वीकार्ने हुनु पर्यो नि संविधान भनेर। म सम्झाउन चाहन्छु, धेरैवटा देशको कुरा गर्नु परेन। भारतको संविधान नेपालको जस्तो 92% हस्ताक्षर गरेर जारी भएको थिएन, 65% समर्थन गरेका थिए, 35% विरुद्धमा थिए भारतको संविधान। अनि अमेरिकाको संविधान 52% जारी गरेका थियो, यहाँ 92% यो जारी गरेको संविधान हो। अच्छा, भगवान मान्ने कुरामा, शिवजी मान्ने कुरामा सबैको एकमत छैन। कोही वैष्णव विष्णु मान्छ, कसैले अर्को मान्छ, कसैले अर्को मान्छ। वेद त मान सबैले, सबभन्दा पुरानो ग्रन्थ संसारको भन्यो भने त्यसलाई पनि मान्दैन, अर्को अर्को धर्म छ। न कसैले सबैले न कुरान मानेको छ, न बाइबल मानेको छ, न वेद मानेको छ, न अरू कुनै कुरा मानेको छ। एउटै भगवान सबैले मान्दैन, भगवान मान्दैन भने अनि राजनीति एउटै मान्छ सबैले, त्यही भएर बहुदलीय व्यवस्था भएको। मतभेदहरू हुन्छन्, तर संविधान सर्वस्वीकार्य हुनुपर्छ, सबैले मान्ने हुनुपर्छ भन्ने किन नमानेको संविधान? के कारणले नमानेको? कुनै देशको नागरिक भएपछि त्यहाँको वैधानिक संविधान मान्ने उसको कर्तव्य हो। संविधान मान्दिन भन्ने कुरा, संविधान पालना गर्दिन भन्ने कुरा, त्यो अघि नै वरिष्ठ उपाध्यक्ष वामदेव केन्द्रले भनिसक्नुभयो, उहाँले भनिसक्नुभयो, सत्यनारायण मण्डलजीले भनिसक्नुभयो, गर्नुपर्दछ। यसलाई असफल पार्ने सबै प्रयासहरूसँग हामी लडाइँ गर्छौँ, हामी असफल पार्न दिँदैनौँ। संविधानलाई असफल पार्ने प्रयास पराजित हुनेछन्। संविधान संशोधन गर्नका लागि भनेको होइन, गर्नका लागि नै भनेको हो भने संविधान संशोधन यस्तो जाली फटा कुरा हो। संविधान संशोधन गर्न पर्थ्यो भने नेकपा एमालेसँग पनि कुरा गर्नु पर्थ्यो होला। नेकपा एमालेसँग संविधान संशोधन गरौँ भन्न आँट नगर्ने, अनि कता कता अँध्यारा कुनामा तीन बुँदे सम्झौता, बेइमानको निम्तो खाएर पत्याउनु भन्छन्, खाएर पत्याउ जसले गरेको छ सम्झौता। हामी ती अँध्यारा कुनामा गरिएका अनुपयुक्त सम्झौताका सम्बन्धमा कुनै वास्ता गरिरहनु पर्ने आवश्यकता देख्दैनौँ। जसले जति बेर भनौँ, जसलाई जति बेर चाहियो त्यति बेर संविधान संशोधन हुँदैन। नेपाल राष्ट्रका लागि, नेपाली जनताका लागि मात्रै हुन्छ, मैले अघि नै भनिसकेँ। अहिले सीमाङ्कनको कुरा मलाई विचित्र लाग्छ। हामीले अरू कुनै देशको सीमाङ्कन कुन प्रदेश कहाँको सिमाना हुनुपर्छ भनेका छैनौँ। अन्त अन्तका मान्छेले होइन, त्यहाँका जनताले भन्छन्।
कहाँ हुनुपर्छ भनेर। अनि ओखलढुङ्गा जिल्ला कहाँ रहनुपर्छ, पोखरा कहाँ रहनुपर्छ, अथवा धादिङ कहाँ रहनुपर्छ, अथवा बैतडी कहाँ रहनुपर्छ, त्यहीँका जनताले जान्दछ, अरू अरूले भनिरहने होइन। त्यसकारण हामी नेपाली जनताका सुविधाका लागि, नेपाली जनताले प्राप्त गरेको लोकतन्त्र अभ्यास गर्न सहजताका लागि, नेपाली जनताले आफ्ना अधिकार उपभोग गर्नका लागि सहजता होस्, शान्ति सुरक्षा पाउन सजिलो होस्, न्याय पाउन सजिलो होस्, सेवा सुविधा पाउन सजिलो होस्, प्राकृतिक साधन स्रोतहरूको प्रयोगको लागि सजिलो होस्, आर्थिक उन्नति र विकासका लागि सजिलो होस्, त्यसका लागि सीमाङ्कनको प्रश्न त्यहाँ जोडिएको छ। यस राष्ट्रिय दिवसको अवसरमा सबैमा धेरै धेरै बधाई, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु र आफ्नो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद।